जय श्रीमन्नारायण, राधे राधे।
ढिलो ढिलो नै तल थोरै थोरै शरीरलाई तताउने प्रयत्न गर्नु। एक नम्बर यो गीत
आज 2082 साल माघ 1 गते, तदनुसार सन् 2026 जनवरी 15 तारिक,
पहिला गर्नुभएको त अनि बिर्सिनुभयो होइन थियो।
चान्द्रमास अनुसार आज माघ कृष्ण द्वादशी बिहिबार,
एकैछिन है, एकैछिन हजुर, जानु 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 जानु, शरीर तातेकै छैन।
ज्येष्ठा नक्षत्र, कौलवकरण, वृद्धि योग, चन्द्रमा वृश्चिक राशिमा, सूर्य आजबाट धनु राशिबाट मकर राशिमा प्रवेश, गुरु बृहस्पति देवगुरु बृहस्पति मिथुन राशिमा, आजबाट भगवान सूर्यनारायण दक्षिणायनको मार्गलाई छोडेर उत्तरायणतर्फ उन्मुख हुनुभएको छ र आजबाट नै दिन बिस्तारै लम्बिँदै जाने र रात छोटो हुँदै जाने
सम्भव शरीर तताउने अभ्यास मध्ये दुईटा नम्बर, तिन नम्बर त हाम्रो शरीर तात्दैन। श्वास श्वास प्रश्वास तिन नम्बर थोरै शरीरलाई उफार्दै
क्रम सुरु हुन्छ।
सम्भव भएसम्म घुँडाले ल्याएर छातीलाई छुने प्रयत्न गर्छ।
उत्तरायणलाई देवताहरूको दिन मानिन्छ भने दक्षिणायनलाई देवताहरूको रात मानिन्छ।
पुरा एकदम शरीरको पछाडिको भाग कम्मरको तन्किएको छ।
महाभारतका प्रमुख पात्र भीष्म पितामहले आफू सरशैयामा रहेर
थोरै उफ्रिँदै उफ्रिँदै यो लागि सम्भव भए हातलाई यसरी राखेर 1 2 3 4 6 7 8 9 10 11 12 13 14 15 16।
पीडा सहन गरेर भए पनि इच्छा मृत्यु भएको कारणले गर्दा आजकै दिन माघ 1 गते मृत्युवरण गर्नुभएको थियो। 2072 सालमा तत्कालीन सरकारले निर्णय गरेर नेपालमा राष्ट्रिय योग दिवस भनेर माघ 1 गतेको लागि निर्णय गरे अनुसार 2082 साल माघ 1 गते आज 11औँ राष्ट्रिय योग दिवस मनाउन लागि छ।
ल 4 नम्बर 1 2 3 7 9 10 11।
11औँ राष्ट्रिय योग दिवस 2082, स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग नाराका साथ यो 11औँ राष्ट्रिय योग दिवस मनाउन लागि।
हात दायाँतिर छोडिदिनु। 1 बायाँ 3
योग गरौँ, निरोगी बनौँ।
5
Let's do yoga, let's be healthy.
7
Nepal Maharshi Vedic Foundation तथा नेपाल महर्षि फाउन्डेसन फर वैदिक कल्चरको सहकार्यमा श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था, श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम, कन्काई नगरपालिका वार्ड नम्बर 2 मा
12 1 याद राख्नु, पुरा श्वास भरेर 1 3 4 5
सञ्चालनमा रहेको छ र गुरुकुलको साथमा पतञ्जलि योग शिविर कन्काई
7 8 9
शाखाबाट नियमित रूपमा योगा सञ्चालन गरिरहेको हुन्छ र त्यसै क्रममा गत साल जस्तै हामीले श्री किरातेश्वर महादेव भगवानको सान्निध्यमा आजको राष्ट्रिय योग दिवसलाई सम्बोधन गर्न लागिरहेका छौँ।
11 12। थोरै फेरि अभ्यास शरीरलाई दायाँतिर जान्छ, हातलाई यसरी उठाएर पुरा श्वास लिएको हुन्छ। 1 पुरा एकदम मुष्टि एकदम तल्लो बनाइदिनु होला, रोकिराख्नुहुन्छ एकैछिन।
आजको दिन घिउ, चाकु, तरुल, तिलको लड्डु जस्ता खाद्यवस्तुहरू ग्रहण गरेर शरीरलाई ऊर्जा दिने समय हो।
1 2 3 रोकिराख्नुहुन्छ। 4 5 6 7।
मानवभित्र भएका सम्पूर्ण सम्भावनाहरूको उजागर गर्ने विज्ञानलाई नै योग विज्ञान भनिन्छ।
ठिकै भयो। पुरा श्वास लिएर 1 1 2 3 4 5 6 7 8
मानव सभ्यताको प्रारम्भिक कालमा योग सबैका लागि अनिवार्य थियो। मध्यकालमा दाढी कपाल पालेका लट्टाधारी वैरागी साधु सन्तहरूले मात्र योगलाई महत्त्व दिएको देखिन्छ भने वर्तमान समयमा मानवीय स्वास्थ्यसँग जोडेर
7 1 2 3 4 5 6 7 8 श्वास 9 10 11 12 13 14 15 16 विश्राम।
योगलाई ग्रहण गर्ने गरिन्छ। नेपालमा वर्तमान समयमा योग सिकाउने संस्थाहरू
8 बायाँ हात उठेको छ, थोरै बायाँतिर 1 थोरै जानु होला पहिला 2 3
करिब 600 भन्दा बढीको सङ्ख्यामा छन् भने हजारौँ योग गुरुहरू तालिम प्राप्त योग शिक्षकका रूपमा कार्यरत हुनुहुन्छ।
4 5 तल 6 7 8 9 10 11 12।
योग, ध्यान र आयुर्वेदका माध्यमबाट मानसिक शान्ति प्राप्त हुने, स्थिरता प्राप्त हुने र आरोग्यता प्राप्त हुने
कति नम्बर आयो? 9 नम्बर। एकैछिन ल कति राम्रो देखिँदो रहेछ।
यो मान्यता अनुसार हामीले योगलाई हाम्रो मानव जीवनको अभिन्न अङ्गका रूपमा लिने गर्दछौँ।
हात ठिक छ त? सबैजना हात सिधा छ, हात सिधा छ, रोकेर राख्नुहुन्छ होला एकैछिन। परीक्षण पनि हो, कति बेरसम्म रोक्न सकिँदो रहेछ भन्ने कुरा।
यहाँनिर 9 नम्बर जानु त। अब दायाँ हातलाई बायाँ घुँडामा, दायाँ हातलाई बायाँ घुँडामा एक जानु, दाहिने हातलाई देब्रे घुँडामा है, रोकिराख्नुहुन्छ एकैछिन। 2 सिधामा, 3 4, अब तलसम्म 5 6, विपरीत विपरीत खास 1 2 1 2 1 2 1 2 जानु, 1 2 1 2 कसरी
कस्तो लापा खेलेका नि।
फटाफट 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 श्वास प्रश्वास, श्वासलाई पुरा फ्याँकिदिनुहोस्।
उँभो हेर्ने होइन।
प्रकृतिमा यति श्वास छ, यति हामीलाई परमात्माले दिनुभएको छ। वायु पूर्ण रूपले, पूर्ण रूपले 1 2 1 2 श्वास श्वास।
पतञ्जलि योगपीठ सुरुङ्गा शाखाको तत्वावधानमा
11 योग दिवसको उपलक्ष्यमा
योग गुरुजीहरू साथै साधक साधिकाहरू यहाँ
विश्राम। 10 नम्बर 1 फेरि दोहोरिन सक्छ है अहिले यो अभ्यास, किनकि हामीहरू अनौपचारिकमा छौँ, एकैछिन पछाडि यहाँ फेरि
उपस्थित भएर शारीरिक, मानसिक, संवेगात्मक सन्तुलन कायम हुने गरी
दोहोरिन सक्छ, किनकि हामी सबैजना आइपुगेकै छैनौँ।
योगामा सरिक हुनुभएको छ।
सुरुङ्गा
भगवान दैवाधिदेव श्री किरातेश्वर महादेव भगवानको सान्निध्यमा यो कार्य आज सम्पादन हुँदैछ।
फेरि दबाइदिनु होला माथि आकाशतिर, कम्मरलाई दबाएको छ एक प्रकारको, औँलालाई अरू अरू बनाउनु भएको छ, पुस गर्नु भएको छ, अगाडि मजाले ठेलिदिनु भएको छ।
योग गुरुका निर्देशनलाई
अब माथि हेर्दै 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 शिर तल लानुहुन्न, घुँडासम्म मात्र जानुहुन्छ।
अनुसरण गर्दै
हेर आकाशतिर शाम्भवी मुद्रा ठुला ठुला आँखा बनाउनु भएको छ, कम्मरलाई दबाब दिनुभएको छ। 3 पुरो श्वास, 4 प्रश्वास तलसम्म नभए, 5 श्वास, 6 प्रश्वास, 7 श्वास, 8 प्रश्वास, 9 श्वास, 10 प्रश्वास, 11 श्वास, विश्राम।
गुरुको निर्देशन अनुसार योगा अभ्यास भइरहेको छ।
एकैसाथ ल, फेरि एकैसाथ एउटा भिडियो बनाउँछ नि चटक्क। 1 2 3 4 5 6 7 8। अब मजाले ताली बजाएर ल, 1 2 3 4 5 6 7 8 9 10 11 12। यहीँबाट तीव्र गतिमा 1 2 1 2 1 2। हातलाई उल्टो बनाइन्छ ल, त्यसलाई त भर्खरै भएको छ, हातहरू जोडिन्छ। फटाफट मजाले लिएर मजाले लिएर हात श्वास प्रश्वास, श्वास प्रश्वास। जबसम्म श्वास प्रश्वास मिल्दैन तबसम्म हामीले गरेको अभ्यासको कुनै प्रतिफल प्राप्त हुँदैन। पूर्ण रूपले, पूर्ण रूपले। 12 नम्बर योगिक नृत्य, योगिक नृत्य। कति सुन्दर, कति राम्रो हेर्नु त। विश्राम। 13 नम्बरमा जानु होला सबैजना। 13 नम्बर 1 2 3 4 5 6। श्वासको साथमा श्वास। यति योगीहरूको श्वास साँच्चै भन्नुपर्दा फर्किनुपर्छ यहाँनिर पूर्ण रूपले। दुवै हातलाई 1 2 श्वास 3। एउटालाई छोड्छौँ ल यहाँनिर। 1 2 3, दुईटा छोडेका छौँ। 4 5 6 7 8 9 10। विपरीत 1 2 3 4 5 6 7 8 9 10। ताली।
राधे राधे।
1 2 4 5 6 7 8। अब जागरण के गर्नु बसेर भनेर नि मान्छे हुने हो। ल हाम्रो पुरानो व्यक्तित्व आगमन भइसकेको छ, उहाँलाई अभिनन्दन गरौँ तालीका साथ।
आज 2082 साल माघ 1 गते मकर सङ्क्रान्ति, भगवान सूर्यनारायण धनु राशिबाट मकर राशिमा सङ्क्रमण भएको यो दिनलाई मकर सङ्क्रान्ति भनेर हामीले भन्दछौँ।
के हो होइन,
2072 सालदेखि आजको दिनलाई राष्ट्रिय योग दिवसका रूपमा भव्यताका साथ मनाउने गरिन्छ।
अहिले हामीले होइन पूर्ण रूपले अब यही अवस्थामा थोरै पैतालाको भागलाई कुर्कुच्चा उचालेर दायाँ बायाँ गरिदिनु त
र यति बेला पतञ्जलि योगसँग आबद्ध भएर, पतञ्जलि योगपीठसँग आबद्ध भएर सुरुङ्गा शाखाले
हुन्छ।
श्री राम निरौला गुरुजीको संयोजकत्वमा यहाँ धनुषकोटी धाममा यो कार्यक्रम तय गरिएको छ।
है यो चाहिँ
Nepal Maharshi Vedic foundation, Nepal Maharshi foundation for Vedic कल्चरको सहयोग कार्यमा श्री धनुषकोटी धाममा श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था, श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम सञ्चालनमा रहेको छ।
कम्मरमा हात,
र यो सहकार्यबाट
कम्मरलाई गोलो गोलो घुमाउनु होला,
शरीर र मनलाई एकाकार गर्ने प्रयोजनका लागि हामीले नियमित रूपमा योगलाई आफ्नो जीवनको गतिसँग तादात्म्य गरेर अगाडि बढिरहेका हुन्छौँ।
कम्मरलाई दायाँ बायाँ,
प्राचीन कालमा सम्पूर्ण मानव जगत नै योगबाट निर्देशित भएको हुन्थ्यो भने मध्यकालमा योग भनेको दाढी जुङ्गा पालेका लट्टाधारी साधु सन्त योगी महात्माहरूको मात्र विषयको रूपमा लिन थालियो र वर्तमान समयमा विविध प्रकारका शारीरिक तथा मानसिक रोगबाट ग्रस्त हुन लागेको यो परिस्थितिमा योग नै अचुक औषधि हो, उपचारको पद्धति हो भनेर जीवनको पद्धतिसँग, जीवन बाँच्ने कलासँग योगलाई समावेश गरेर पूर्वीय समाजमा मात्र नभएर अझ बढी पश्चिमा मुलुकमा योगलाई प्राथमिकताका साथ लिएको छ।
पुरा श्वास प्रश्वास। पुरा नाभिको भाग तबसम्म
त्यसैले गर्दा जुन 21 तारिकलाई हामी विश्व योग दिवसका रूपमा पनि मनाउने गर्दछौँ।
9, 10, 11, 12, 13, 14, 15, 16, एउटा हातले माथि 1, 2, 3, श्वास 4। दुवै हात 1, 2, श्वास। हाम्रो यो अतिरिक्त अभ्यास चल्दैछ किनकि शरीर पचाउनु छ। शीतला देवीले यसरी धेरै सताउनु भएको छ नि त। शीतला देवीले सूर्य छोड्न दिनुहुन्न होइन।
देवादिदेव श्री किरातेश्वर महादेव भगवानको सान्निध्यमा यो दिव्य मन्दिरको प्राङ्गणमा पतञ्जलि योगपीठ सुरुङ्गा शाखाको विशेष सक्रिय भूमिकामा श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था परिवार र श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम परिवार सहभागी भएर यो योग दिवसलाई अर्थपूर्ण बनाउने क्रममा हामी लागिरहेका छौँ।
हामी के गरौँ? सूर्य नमस्कारमै जाउँ। सूर्य नमस्कार। ल, सूर्य नमस्कारमा सबैजना तयारी हुनु त। नमस्कारको मुद्रा सबैजनाले सूर्य भगवानको प्रार्थना गर्छौँ पहिला, त्यसपछि
आज माघ कृष्ण द्वादशी,
आदरणीय व्यक्तित्वहरूको आगमन हुँदैछ, जोडिने
पूर्वी आकाशबाट खुर्पे चन्द्रमाले पनि हामीलाई चियाइरहेको अवस्था छ। ब्रह्म मुहूर्तमा देवादिदेव श्री किरातेश्वर महादेव भगवानको सान्निध्यमा आज 11औँ राष्ट्रिय योग दिवस
अलिकति
भव्यताका साथ सम्बोधन गर्न लागि छ।
श्वास प्रश्वासको गतिलाई मिलाउने प्रयत्न गर्छौँ। यो गाडी आउँदैन र यहाँ उठ्छौँ, त्यसमा यतापट्टि बस्छौँ अब यसपछि, अथवा पछाडि मिलाउने पछाडि बस्छौँ। थोरै यही अभ्यास अहिले हामी जुन गर्दैछौँ यसलाई निरन्तरता दिन्छौँ। ल, थोरै शरीरलाई थोरै दायाँ बायाँ यसरी हातलाई लगेर नमस्कार, ताली बजाउँदै 1 2 3 4 5, एकैसाथ एकैसाथ एकैसाथ। ल दायाँ सबैजना एकछिन एकछिन स्टप, एकैसाथ। र दायाँतिर सबैजनाले यतापट्टि जानुहुन्छ, म पनि हजुरको साथमा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। थोरै शरीरलाई अब 1 2 श्वास 3।
गुरु ओम नमस्कार। ए हजुरको यो नि।
आउनुभयो भने के गर्ने त?
यति बेला श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका अध्यक्ष श्री भक्तबहादुर पौडेल पनि आजको यो 11औँ राष्ट्रिय योग दिवसमा सहभागी भइसक्नु भएको छ।
सबैजनाले नमस्कारको मुद्रा, सूर्य भगवानको प्रार्थना गर्छौँ एकैसाथ। ल कि दोहोऱ्याउँ? ल सुरु, स्टार्ट। ओम नमः सूर्याय शान्ताय सर्वरोगनिवारणाय आयुरारोग्यमैश्वर्यं देहि देव नमोस्तुते, देहि देव नमोस्तुते। एकैसाथ भन सबैजनाले घटी बनाउनु ल। ए हातलाई यसरी दायाँ बायाँबाट माथि उठाउनुहुन्छ, नमस्कारको मुद्रा। यहीँबाट कुइना जोड्दै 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 अनाहत चक्र, जहाँबाट करुणाको खानी, जहाँबाट मायाको खानी आउँछ, त्यसरी नमस्कार गर्नुहुन्छ। नमः स्वीकार। थोरै आदरणीय गुरुजनहरू हुनुहुन्छ, मैले एउटा शब्द भन्न खोजेँ है। हामी आफूभन्दा ठुला आदरणीय व्यक्तिहरूलाई के भन्छौँ? नमस्ते भन्छौँ। वास्तवमा यसको अर्थ चाहिँ के लाग्छ भन्दा नमस्कार, नमः स्वीकार, म नमन गर्दैछु, हजुरले स्वीकार गरिदिनुहोस्। अनि त्यस पछाडि गुरुले के भन्नुहुन्छ? आदरणीय व्यक्तिहरूले नमस्ते, तिमीलाई पनि मेरो नमन छ। भन्नुपर्ने के रहेछ त? नमस्ते। तर हामीले के गर्दैछौँ? नमस्ते भन्दैछौँ। आफूभन्दा ठुलो व्यक्तिलाई तिमी अथवा त भन्ने शब्द प्रयोग गर्दैछौँ। त्यस कारणले आजैबाट हामीले नमस्ते। धेरै पछाडि जानुहुन्न, हजुरले बस्न सक्छ भाइ। लो 3, श्वास छोड्दै छोड्दै ढाड कम्मर, मुटुको समस्या, दमको समस्या, उहाँहरूले धेरै तल जानुहुन्न। 4, दायाँ गोडा अगाडि बायाँ गोडा पछाडि, पुरा श्वास लिएका छौँ। हेर आकाशतिर। 5, पर्वतासन, श्वास फालेको अवस्था छ। 6 नम्बर, पहिला घुँडा टेकिदिनु होला, त्यस पछाडि छाती लगेर तल भुइँमा छरिदिनु हुनेछ। 7, पूर्ण भुजङ्गासन, हेर आकाशतिर, पूर्ण रूपले श्वास लिनुभएको छ। 8, पुनः पर्वतासन, हेर नाभिमा खुट्टा दुवै टेकिएको छ। 9, बायाँ गोडा अगाडि दायाँ गोडा पछाडि, हेर आकाशतिर, पूर्ण रूपले श्वास लिएका छौँ।
हजुर हुन्छ, त्यहीँ जाने।
10, दुवै गोडा सँगै, हातलाई पैतालासँगै। 11, हातलाई माथि उठाइदिनु होला, पुरा श्वास लिएर। सम्भव भए पछाडि जानुहुन्छ, सम्भव नभए कम्मरलाई अगाडि ठेलिदिनुहुन्छ। फटाफट गर्छौँ ल अब। 1 2 3 4 5 6 7 8 9 10 11 12, 2 3 4 5 6 7 8 9 10 11 12, श्वास प्रश्वास। 2 3 4 5 6 7 8 9 10 11 12, 2 3 4 5 6 7 8 9 10 11 12 2 3 4 5 6 7 8 9 10 11।
उहाँलाई सङ्केत गर्दा
सम्पूर्णमा नमस्कार, जय गुरुदेव। अब म नेपाल महर्षि फाउन्डेसन फर वैदिक कल्चरबाट मेडिटेसन टिचर, ध्यान शिक्षक गोपाल ढकाल। यो धनुषकोटी संस्कृत वेद विद्या आश्रममा संस्थाले खटाएअनुसार बिहान बेलुका दुई समय भावातीत ध्यान साथसाथै यहाँ अध्यापन गराउँदैछु। भावातीत ध्यान भनेको के हो भन्ने हामीहरूले बुझाइन हो भने हामी भावबाट अतीत, भावबाट पर जानुलाई भावातीत भनिन्छ। हामी मनलाई विशुद्ध सत्तामा पुर्याएर त्यहाँबाट आएका विचारहरूलाई ऊर्जाशीलमा परिणत गर्दै प्रयोग गरियो भने हाम्रो मन शान्त हुन्छ, त्यहाँबाट आएका विचारहरू शक्तिशाली हुन्छन् र हामीहरूले ती विचारहरूलाई प्रयोग गरियो भने हाम्रो जीवन सफल रहन्छ। र यसैले हामी अब 15 मिनट लगभग भावातीत ध्यान गरौँ। सबैजना
हेलो हेलो।
अब हामी सजिलो आसनमा शान्त भएर बस्नेछौँ। सबैजनाले सजिलो आसनमा बसेर आँखा बन्द गर्नुहोस्। अब बिस्तारै हजुरहरूले मन्त्रलाई स्मरण गर्न सक्नुहुनेछ। जय गुरुदेव।
छिमेकी नगरपालिका शिवशताक्षी नगरपालिकाको वार्ड नम्बर 10 मा रहेको दोमुखा बजार क्षेत्रमा भएको झिलिमिली कन्काई गङ्गा माताको पवित्र जलमा
सिद्धि लगाइसकेको छ। थोरै समय फेरि गर्छौँ र जाने सम्भावना छ। माथि उठाइदिनुहुन्छ र तल आउँदाखेरि कुइनाको भागले शरीरको भागमा टच गर्छ, है।
पूर्ण रूपमा प्रतिबिम्बित भएको हामीले देख्न सक्दछौँ। यही अवस्थामा
पुरा श्वास लिएर पुरा श्वास तल आउँछ।
पतञ्जलि योगपीठ सुरुङ्गाको सक्रिय भूमिकामा श्री किरातेश्वर महादेव भगवानको सान्निध्यमा यो दिव्य मन्दिरको प्राङ्गणमा आज
बटुक हात सिधा माथि, पुरा शक्ति दिनुहुन्छ, अल्छी नगर्नु होला, हात पुरा सिधा माथि।
राष्ट्रिय योग दिवस 11औँ राष्ट्रिय योग दिवसलाई भव्यताका साथ सम्पन्न गर्न लागि छ र यो कार्यक्रममा पतञ्जलि योगपीठ सुरुङ्गाका सबै युनिटहरू, महिलाहरूको समूह लगायत पूर्ण कार्य समितिको टिम यहाँ सक्रिय भएको छ।
ठिकै छ, एकछिन समय लाग्ने रहेछ, सूक्ष्म व्यायाम गरौँ ल। सबैजनाले हात यसरी उठाइदिनु होला, सिधा थोरै हातको भागलाई चलाइदिनुहुन्छ, तर रिसाउनु चाहिँ पाइँदैन। प्रफुल्ल खुसी मुद्रामा है। रिसाउनु भयो भने त योगी भएन नि त, भोगी भयो। बायाँ बायाँ हातलाई तल माथि यसरी तन्काइदिनुहुन्छ। हातलाई पुरा अरौरो बनाउनु भएको छ, कसैलाई कोपर्दै हुनुहुन्छ है, पुरा रिस उठेको छ। भावना चाहिँ के छ? सकारात्मक छ। एकदम अमला अरहरा छ, अरहरा छ, अरहरा। सानोमा हामीहरू के हेर्थ्यौँ, एउटा क्रुर सिंह भन्ने हेर्थ्यौँ नि होइन, यसो यात्रा पुरा एकदम अरहर छ है, औँला एकदम अरहर छ, नसा तन्किएको छ, यसरी हात गलिसक्न आँटिसकेको छ। एकैछिन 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 गरिराख्नु होला। मुठी बनाउँदै छोड्नु, एकपटक बुढी औँठा भित्रबाट, एकपटक बुढी औँठा बाहिरबाट। 1 2 3 4 5 6 7 8 9 10 11 12। मुठी बनाउनु भएको छ, बुढी औँठा भित्र छ, गोलो गोलो घुमाइदिनु होला। 1 2 4 5 6 7 8 9 10। विपरीत 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8। दायाँ बायाँ 1 2 3 4 5 6 7 8 9 10। हातलाई कुममा राखिदिनु होला। 1 2 3 4 5 6 7 8। विपरीत 8 7। कुइना माथि जान्छ, कुइना माथि जान्छ। 3 2 1। हातलाई माथि लगेर समाइदिनुहोस् आपसमा यसरी दुईटा हातलाई। अब सबै पछाडि लानुहुन्छ, शिरको पछाडि। अब दायाँ हातले बायाँ हातले तन्काइदिनु, दायाँ हातले बायाँ हातले। 2 3, पुरा श्वास लिएका छौँ। 4 श्वास छोड्ने, 5 श्वास लिने, 6 श्वास छोड्ने, 7 श्वास लिने, 8। हातलाई चौचो बनाउनु भएको छ, पछाडिबाट समातेका छौँ। शिरले पछाडि ठेलेको छ, हातले अगाडि ठेलेको छ। तनक्क तन्काउनुहुन्छ, पुरा एकदम कम्पन भएको छ शिरमा, एक प्रकारको ऊर्जा प्राप्त भएको छ। 2 दायाँबाट 1, पुरा श्वास लिएर 2 विपरीत 1 2 अगाडिबाट 1 2। हामी बीच अति नै आदरणीय व्यक्तित्व हाम्रो पतञ्जलि योग समिति झापा जिल्ला युवा संयोजक अध्यक्षज्यूको आगमन भएको छ। मैले अगाडि आदरणीय प्रताप बाबु चमरकट्टीज्यूलाई अगाडि अभिनन्दनको लागि सबैजना ताली बजाइदिनु होला। हातलाई यसरी घुमाइदिनुहुन्छ, बाहना हात, तर घुमेको के हुन्छ त? कुम। उपचार कुमको हुँदैछ। यसो गरौँ ल, 2 मिनट जति छ, 3 मिनट। सर्वाङ्ग सुन्दर व्यायाम गराइहाल्नु हुन्छ, भ्याइन्छ हजुरले गर्दै गर्दा। ल उठौँ सबैजना। अब आदरणीय प्रताप बाबु र साथमा मोना चम्लागाजी हुनुहुन्छ, दुईजनाको नेतृत्वमा हामी सर्वाङ्ग सुन्दर व्यायाम गर्छौँ। आउनु अगाडि आइदिनु त। ल मोनाजी, सर्वाङ्ग सुन्दर व्यायाम के छ? म्युजिक छ भने म्युजिक लगाउँ न। ल फट्टै लगाइहाल्नु त, यसो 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 गर्नुहोस्। सबैजना थोरै हात यसरी फैलाउनु त अगाडि। आफूले हात फैलाउँदा साथीले नलागोस् न, अलिक पछाडि जानु, पछाडि जानु, पछाडि जानु, पछाडि जानु। हो हो, फराकिलो भन्नाले हातले अर्को साथीलाई नछोस् है। ल।
पतञ्जलि योग कन्काई नगर समिति, महिला समिति, युवा समिति शिवगिरीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दै म आजको यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन पतञ्जलि योग कन्काई नगर समितिका अध्यक्ष आदरणीय गुरु रामप्रसाद निरौलाज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन किरातेश्वर महादेव धनुषकोटी धामका यस संस्थाका अध्यक्ष आदरणीय बुवा भक्तबहादुर पौडेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन
छिटो गर न सोजन, ए सोजन छिटो गर त, देउ बाल्न यता लिएर आऊ।
पतञ्जलि योग झापा जिल्लाका कोषाध्यक्ष आदरणीय गुरु लक्ष्मी ढुङ्गानाज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणका लागि युवा नेपाल समिति झापा जिल्लाका संयोजक आदरणीय प्रताप बाबु जमर कटेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पतञ्जलि योग झापा जिल्ला महिला समितिका महासचिव आदरणीय निर्मला कोइराला भट्टराईज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका आदरणीय प्राचार्य बालकृष्ण शर्मा गुरुलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
राधे राधे।
त्यसै गरी यसै संस्थाका आदरणीय गुरु डाक्टर नवराज निरौला गुरुलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
गुरु त्यो हामीहरूले नि मैले व्यक्तिगत लगभग।
हामीलाई ध्यान गराउनुहुने आज आदरणीय गुरु गोमादेवी निरौला ढुङ्गेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा नेपाल पतञ्जलि योग युवा नेपाल महिला समिति सदस्य आदरणीय मुना चम्लागाईज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
राधे राधे।
हामी माझ विभिन्न साधना केन्द्रहरूबाट आउनुभएको छ, म उहाँहरूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो खगेन्द्र चापागाई गुरु चाहिँ हाम्रो कन्काई नगर समितिको प्रशिक्षण विभाग प्रमुख पनि हुनुहुन्छ। त्यसै गरी शक्ति सनातनी योग साधना केन्द्र कन्काई नगरपालिका 2 सुकेडाँगीबाट युवराज नेपाल को पनि आगमन भएछ, उहाँलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्मल घिमिरेज्यू हुनुहुन्छ, उहाँलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
अगाडि भनेको कहाँ हो? उहाँ अगाडि। यो त्यहाँ बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हाम्रो अतिथिज्यूहरूलाई स्वागत सम्मानका लागि हाम्रो खाजा लगाइदिनु हुनको लागि म
के हुन्छ?
ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुर, मैले अगाडि हजुरलाई अगाडि आइदिन अनुरोध गरेँ।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा
विश्वे नो देवा अवसागमान्यः भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः शतमेन्न शरदो अन्ति देवाः न सरसन्तनो नाम यत्र पितरो भवन्ति मानो मदयारेरिगतायुर्गन्त्योः आदित्यर्धौरादित्यरन्तरिक्षमादित्यर्माता सपिता सपुत्रः विश्वे देवादित्यः पञ्चजनादित्यर्जातमादित्यर्जानित्वं द्योः शान्तिरन्तरिक्षगं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः समेहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः शान्तिर्भवतु।
धन्यवाद।
ॐ भूर्भुवः स्वः।
सुजन।
उहाँलाई वितरण गरिदिन हार्दिक अनुरोध गर्दछु।
सबैलाई आफ्नो ठाउँमा अब बस्दा हुन्छ होइन, आसन ग्रहण गरौँ सबैले होइन, बसेर एकछिन।
र अबको कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन आदरणीय कन्काई नगरपालिका कन्काई नगर समिति महिला समितिका अध्यक्ष आदरणीय गोमा निरौलाजीलाई म हार्दिक अनुरोध गर्दछु। म यहाँ थोरै आसन ग्रहणको कार्यक्रमलाई जोड्न गइरहेको छु। हाम्रो खतिवडा भवनमा जुन हाम्रो साधना गरिरहनुभएका आदरणीय उमाकान्त खतिवडा साधना केन्द्र यो कन्काई नगरपालिका 3 नम्बर वार्डमा पर्छ र त्यहाँ हाम्रो 82 वर्षीय आदरणीय बुवा हुनुहुन्छ। उहाँ निरन्तर त्यहाँको योगमा एकदमै लागिरहनु भएको छ र उहाँले हामीलाई आफ्नो अनुभव पनि सुनाइरहनु भएको छ कि उहाँलाई धेरै फाइदा भइरहेको छ। र म आदरणीय बुवा खेमनाथ खतिवडाज्यूलाई अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म अब स्वागत मन्तव्यका लागि मैले हाम्रो गोमन निरौलाज्यूलाई मैले माइक्रोफोन हस्तान्तरण गर्दछु।
एकदम छोटो है, समय छैन, सबैलाई हतार छ।
धन्यवाद। त्वं साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। आदरणीय आजको यस ११औँ राष्ट्रिय योग दिवसका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, धनुषकोटी धाम संस्था धनुषकोटी वेद विद्याश्रमका प्रमुख आचार्यज्यू बालकृष्णजी, आदरणीय रहनुहुने पूज्य गुरुजी र विभिन्न योग साधना केन्द्रबाट पाल्नुभएका सम्पूर्ण योग साधक, जिल्ला समितिबाट पाल्नुहुने योग समिति जिल्ला कोषाध्यक्षज्यू, महिलामा भएका संयोजक तथा साधक साधिकाज्यूहरूमा कन्काई नगरपालिका योग महिला समिति अध्यक्षको तर्फबाट म यहाँहरूलाई यो बिहानको न्यानो आजको यो माघे सङ्क्रान्तिको पुनित अवसरमा सहभागिताको लागि हृदयदेखि नै आभारसहित स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
पतञ्जलि योग कन्काई नगरपालिका वार्ड नम्बर 8 का संयोजक आदरणीय सोमनाथ भट्टराईज्यूको पनि गरिमामा उपस्थित भएको छ। म उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अबको कार्यक्रममा आजको यस कार्यक्रमको औचित्यसहित आफ्नो छोटो मन्तव्य व्यक्त गरिदिनु हुन म आजका कार्यक्रमका अध्यक्ष आदरणीय रामप्रसाद नेवारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म अलिक यहाँबाट सबैलाई हेर्दै बोल्न मन लाग्यो। सबैमा हो। हामी आज राष्ट्रिय योग दिवस, ११औँ राष्ट्रिय योग दिवस, स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने अभियानका साथ, राष्ट्रिय नाराका साथ हामी ११औँ राष्ट्रिय योग दिवस मनाइरहेका छौँ। अहिले भनेको मिडियाको समय छ होइन, उठेर यस्तो त्यसो भए आजको राष्ट्रिय योग दिवस विशेष कार्यक्रम कन्काईको पवित्र धार्मिक क्षेत्र धनुषकोटी परिसरमा हामी उपस्थित भएका छौँ र यो विशेष कार्यक्रममा आज हामीलाई यो परिसर उपलब्ध गराएर अत्यन्तै ठुलो गुण लगाउनुहुने यस धामका हाम्रो किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका अध्यक्ष, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यस्तै गरेर पतञ्जलि योग महिला समिति झापाका महासचिव निर्मला कोइरालाज्यू, पतञ्जलि योग जिल्ला समिति झापाका कोषाध्यक्ष गुरु लक्ष्मीप्रसाद ढुङ्गानाज्यू, त्यस्तै गरेर जिल्ला समितिका विभिन्न पदाधिकारी तथा सदस्यज्यूहरू भएको छ। उहाँलाई मिल्छ भने म आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु।
हवस्, धन्यवाद।
आदरणीय गुरु हुनुहुन्छ, हाम्रो एकै वचनलाई उहाँले स्वीकार गरेर यो आजको महान अभियानमा सहयोगी संस्थाको रूपमा भूमिका निर्वाह गरेको छ। हाम्रो धनुषकोटी संस्कृत वेद विद्याश्रम, किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था र कन्काई नगरपालिका वार्ड नम्बर 2 को कार्यालय यस आजको कार्यक्रमको सहयोगी संस्थाको रूपमा रहेको पनि म जानकारी गराउँछु। र उपस्थित सम्पूर्ण विभिन्न वडाबाट यो महान अभियानमा सँगसँगै जोडिनुहुने साधना केन्द्रका संयोजकज्यूहरू, युवा नेपाल समिति झापाका संयोजक लगायत विभिन्न पदाधिकारी तथा सदस्यज्यूहरू, पतञ्जलि योग कन्काई नगर समितिका विभिन्न जिम्मेवारीमा रहनुहुने गुरुजनहरू, धेरै कुराहरू यो समयमा गर्नु केही पनि छैन, त्यस्तो हामी सबैलाई थाहा छ। स्वस्थ समाज निर्माण र समृद्ध नेपाल विश्व शान्तिका लागि योग अपरिहार्य छ। वास्तवमै योग र ध्यानबाटै हामीले आफ्नो मन मस्तिष्कलाई अघि बढाउन सक्छौँ, सहज रूपमा, स्वस्थ रूपमा अघि बढाउन सक्छौँ। मन मस्तिष्क स्वस्थ रहेमा हाम्रो स्वास्थ्य पनि त्यसै स्फूर्ति हुन्छ र हामी त्यो अभियानमा लागेका छौँ विगत एक दशक अगाडिदेखि नै। योगका माध्यमबाट समाज रूपान्तरणमा अघि बढ्ने अभियानमा छौँ। कन्काई नगरका वडा नम्बर 1 देखि 9 नम्बरसम्मका विभिन्न ठाउँमा, विभिन्न टोलमा साधना केन्द्रहरू स्थापना गरेर र ग्रामीण क्षेत्रमा टोल टोलमा हामीले यो अभियान अघि बढाउने जमर्को गरेका छौँ र त्यसमा हरेक तह, हरेक क्षेत्रमा लागेका व्यक्तित्वहरू हामी माझ हुनुहुन्छ, जोडिनु भएको छ। र वास्तवमै अघि हामीले ध्यान गऱ्यौँ, एकछिन 15-20 मिनट जति ध्यानमा, भावातीत ध्यानमा हामी सहभागी जनायौँ। यो हरेक योग अभ्यास, ध्यान, यी सबै जुनसुकै माध्यमबाट पनि हामीले आफूलाई चाहिँ एउटा सही मार्ग निर्देशन गर्ने गरेका यी विधिहरू हुन्। सबभन्दा ठुलो कुरो त भित्रैदेखि जागरुक हुनु पर्यो, हामी यहाँ भित्रैदेखि आउनु पर्यो। भित्रैदेखि आएका कारणले नै लक्ष्मीपुरदेखि धेरै तलबाट पनि यहाँ गुरुजनहरू आउनु भएको छ, साधकहरू आउनु भएको छ। अत्यन्त खुसी छौँ हामी आयोजक परिवारको तर्फबाट। र यहाँहरू सबैप्रति म आयोजक संस्थाको तर्फबाट पुनः आभार प्रकट जनाउँदै र यहाँ आज मकर सङ्क्रान्ति पनि परेका कारणले यस पवित्र आश्रमबाट, धनुषकोटी धामबाट हामीलाई केही प्रसाद, आज पर्वले भेटेको प्रसाद हामीलाई उपलब्ध गराउने र उहाँहरूले प्रसाद लिएर पनि जानुपर्छ भन्नुभएको छ। तरुल विशेष गरी यहीँ पाकेको, अहिले बिहान पाकेको तरुल हामी त्यो पनि लिएर जान्छौँ। यसका लागि हाम्रो पतञ्जलि योग कन्काई नगर समितिका तर्फबाट रेवती गुरुले विशेष व्यवस्थापन गर्नुभएको छ तरुलको। उहाँलाई स्वागत सम्मान जनाउँछौँ हामी सम्पूर्णको तर्फबाट। उहाँले विशेष चाहिँ विभिन्न किसिमका तरुलहरूको व्यवस्थापन गरेको छु मैले भनेर यहाँ अघि जानकारी गराउनु भएको छ। र उहाँ लगायत यो संस्था परिवारप्रति हामी आयोजक संस्थाको तर्फबाट आभार प्रकट गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। ओम।
स्वस्थ राख्नको लागि सूर्य नमस्कार साइन्सले पनि प्रमाणित गरिसकेको र एकदमै सूर्य नमस्कारको धेरै नै फाइदा रहेको कुरा हामीले जानकारी पाएका छौँ। र त्योसँगै यहाँहरूलाई हामी आजको यो कार्यक्रममा सानै भए पनि हामीले खादा लाएर सम्मान व्यक्त गरेका छौँ। र ल अब हामी हाम्रो पतञ्जलि योग हाम्रो कन्काईबाट हरिद्वारमा गएर मुख्य प्रशिक्षकको प्रशिक्षण लिएर आउनुभएका आदरणीय गुरुजनहरूलाई हाम्रो यो प्रमाणपत्र वितरण कार्यक्रम रहेको छ। र म यो प्रमाणपत्र वितरण गरिदिनु हुन पतञ्जलि योग झापा जिल्लाका आदरणीय गुरु कोषाध्यक्ष गुरु आदरणीय लक्ष्मी ढुङ्गाना गुरुजीलाई म यो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र लिइदिनु हुन खगेन्द्र चापागाई गुरुलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को हाम्रो रेवती प्रसाद खतिवडा हुनुहुन्छ, उहाँलाई पनि आफ्नो यो प्रमाणपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो वितरण गरिदिनु हुन म हाम्रो युवा समिति नेपाल झापा जिल्ला युवा समिति नेपालका अध्यक्ष आदरणीय प्रताप बाबु जमरकटेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल सबैजना बस्न 5 पटक सूर्य नमस्कार अभियानै छ यो पटकको अभियान भनेको सूर्य नमस्कार अभियान हो। त्यस कारणले 5 पटक
जय श्रीमनारायण, राधे राधे। आराम हुनुहुन्छ।
सबैजनालाई हामी सूर्य नमस्कारको लागि तयार भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
ए सूर्य नमस्कारमा जानु त अभियान हाम्रो सूर्य नमस्कार भएकोले गर्दाखेरि पहिला।
हामीलाई सबैजनालाई खतरा भएको महसुस भइरहेको छ र हामी कार्यक्रमलाई नै अगाडि बढाउन गइरहेका छौँ। र शुभकामना मन्तव्यको क्रमलाई म जोड्न गइरहेको छु। म आजको यस धनुषकोटी धामका आदरणीय गुरु त्यसै हाम्रो सहयोगी संस्था पनि हुनुहुन्छ र आज हामीलाई प्राङ्गण उपलब्ध गराएर सहयोग गर्नुभएको छ। म आदरणीय गुरु बालकृष्ण
गुरुलाई राखेर अझै खिच्न पाए हुन्थ्यो।
हजुरलाई एकछिन दुःख दिएँ,
ल यता आउनु बिताजी,
हजुरले लिइदिनुहुन्छ एकछिन?
भाइ गुरुलाई पनि राख्न पाए हुन्थ्यो नि।
बालकृष्ण गुरु
भिडियो लिएन।
बालकृष्ण गुरु यहाँ
पछाडि पछाडिका अनुहार छेकिन्छ कि
भाइ यो मोबाइल सबै एउटा आउनु पर्यो है। भाइ मेरो उतो अर्को उतो होला उता होइन त्यो घरमा आउने खालको,
मलाई आज 2082 सालको माघ 1 गते ११औँ राष्ट्रिय योग दिवसको पावन अवसरमा आजबाट भगवान सूर्यनारायण दक्षिणायनबाट उत्तरायणतर्फको यात्रा तय गर्नुभएको यो पहिलो दिनमा पतञ्जलि योग कन्काई नगर समितिबाट यो विशेष कार्यक्रमको आयोजना गरेर धनुषकोटी धाममा यो अत्यन्त हर्ष उल्लासपूर्ण तरिकाले आजको ११औँ राष्ट्रिय योग दिवस सम्पन्न भएको छ र यो कार्य सम्पादन गर्ने वातावरण सिर्जना गर्नुहुने पतञ्जलि योग कन्काई नगर समिति परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र यसरी नै निरन्तर रूपमा हरेक वर्ष धनुषकोटी धाममा पतञ्जलि योग कन्काई नगर समितिले यसै गरी योगका शिविरहरू सञ्चालन गर्दै जानेछ र हामीलाई पनि हौसला प्रदान गर्दै जानेछ भन्ने हार्दिक कामना गर्दै सबैलाई स्वस्थ रहन, सबैलाई निरोगी रहनका लागि र स्वस्थ समाजमा रहेका हामीहरू समृद्ध नेपालको परिकल्पना गरेर विश्व शान्तिका लागि योग भन्ने जो नारा छ, यो नारालाई मूर्त रूप दिनका लागि, व्यवहारिक रूप दिनका लागि भगवान देवाधिदेव श्री किरातेश्वर महादेवको समेत कृपा हामीलाई प्राप्त होस्, योगेश्वर भगवान श्री कृष्णको कृपा हामीले प्राप्त गरिरहौँ, यो कामना गर्दै आज ११औँ राष्ट्रिय योग दिवसको प्रभातकालमा विश्वव्यापी रूपमा जो जहाँ जुन अवस्थामा हुनुहुन्छ उहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
हामी बिदा माग्छौँ। साथै
सबैको जय होस्, भवतु सर्वमङ्गलम।
गुरुजन लगायत यो आश्रमलाई पनि हाम्रो पतञ्जलि योग कन्काई नगर समितिको तर्फबाट, सम्पूर्ण जिल्ला समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ हामी।
हजुरको बसाइ हो, हजुरको बसाइ गुरु।
ओम जय होस्। बरोबर। हवस्, धन्यवाद।
दुई चारवटा दिँदै गर्नु त मारेर हान्छ, के गर्नु?
आउन हजुर, आउनु,
हामी त यहीँका मान्छे हौ, हामी त खारै मात्रै जाने खुवाउन पहिला।
खाएर जाउँ है, हजुरले भन्नु पर्यो सबैलाई।
होइन, त्यो अरू सबले
खिचडी खान्न है।
हो तरुल आइसकेछ नि त। ल हो।
खाली भएका ठाउँमा जाने बाबु, कस्तो बाँड्न सहयोग गर न फटाफट।
भाउ यो राखिदेऊ न।
लड्डु ए कृष्ण, लड्डु यता।
यहाँ हामीले पोहोर एउटा के निर्णय पनि गरेका थियौँ भने एक घर एक घर एक दान भनेर हामीले एउटा प्रस्ताव ल्याएका थियौँ। यो संस्थालाई हामीले आज सङ्क्रान्तिको दिन हो, हामीहरू केही अलिकति दान गरौँ कि भन्ने एउटा कुरो पनि राखेका छौँ। र यो भन्दै जाँदाखेरि म सबै कुराहरू सबभन्दा पहिले आफ्ना आफूबाट सुरु गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यस कारणले चाहिँ सुरु गर्ने मैले जमर्को गरेको छु। एक घर एक दान, यहाँहरूलाई जति सकिन्छ यसमा यति भन्ने कुरा छैन। एक घर एक दान, यो संस्थालाई हामीले केही दिउन भने भोलि हामीहरूलाई पनि यो प्रभाव चाहिँ छैन।
राधे राधे। अब यता लिनुपर्छ।
त्यस कारणले एक घर एक दान भनेर हामीले यहाँ पोहोरको एउटा प्रस्ताव राखेका छौँ होइन। यति भन्दै हामीले यो संस्थालाई जगायौँ भने यो संस्था यो संस्था हामीहरूको भोलि हामीहरू कसरी परिचालन हुन्छ। एक घर एक दान, एक घर एक दान, एक घर एक दान।
आजबाट वसन्त ऋतुको आगमनको लागि हामीले धनुषकोटी धामबाट स्वागत गरेका छौँ। शिशिर ऋतुको कठाङ्ग्रिदो मौसमबाट मुक्त हुँदै अब प्रकृतिमा पनि नयाँ जीवनको सुरुवात हुने अवस्था आरम्भ भएको छ।
त्यस कारणले कति सकिन्छ यहाँहरूको आफ्नै इच्छा, यति भन्ने कुरा छैन। यो संस्था भोलि यो एउटा आज यो संस्था यहाँ आइपुगेको छ, उहाँहरूलाई पनि केही न केही चाहिँ गर्नुपर्ने अवस्था हुन्छ। एक घर एक दान।
आज तिलको लड्डु, घिउ चाको, तरुल, खिचडी आदि वस्तुहरू ग्रहण गरेर
हाम्रो साधना केन्द्रबाट आइसकेका छ, सामान आइसकेको छ, यहाँहरू लिनु होला, यहाँ राखिदिने।
मकर सङ्क्रान्तिको सम्बोधन गर्ने क्रममा पतञ्जलि योग कन्काई नगर समिति परिवारले जुन किसिमको यो वातावरण सिर्जना गरेको छ, यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र यसको श्रेय श्रद्धेय अध्यक्ष श्री रामप्रसाद मैनालीज्यूतर्फ जान्छ। यहाँलाई धेरै धेरै धन्यवाद। प्रसाद ग्रहण गरिदिनु हुनेछ। हिमाल यहीँ बनाएको हो।
सबै त्यो तरुल खाएर गइदिनु होला। अर्को यहाँ हामीहरूसँग एक घर एक दान छ। यो
ए भूमि,
आजको यो महत्त्वपूर्ण चिज हो, यहाँहरूले खाएर जानु होला। एक घर सबैले एक घर एक दान हामीले यति गरेनौँ भने हाम्रो यो संस्था जगेर्ना हुने छैन। यहाँहरूलाई कर पनि छैन, जसलाई मन छ आज सङ्क्रान्तिको दिन हो, हामीहरू कमसेकम अलिकति भए पनि केही यहाँ
हामी यता पनि छौँ, यता पनि।
एक घर एक दान। त्यो सानो गुलियो मिठो त्यो बनतरुल हो। त्यो खन्दाखेरि हेर्नु यहाँ ठेला उठेको छ। त्यति गरेर जङ्गलमा खनेर यो हामीहरू हजुरहरूकै अगाडि यहाँ राख्नेछौँ र हामीहरू कति सङ्कलन भयो अनि हामीहरू संस्थालाई, यो संस्थाको व्यक्तिगत जाँदैन, यो संस्थाबाट जाने पैसा हो, संस्थाको पतञ्जलि योग साधना केन्द्रबाट चाहिँ जाने हो।
गुरु यहाँ ल यो तरुल देखाउनु पर्यो होइन। यो चाहिँ हाम्रो यो धनुषकोटी वेद संस्कृत आश्रमबाट प्राप्त हामीलाई तरुल आज मकर सङ्क्रान्तिको दिन हाम्रो यो धनुषकोटी वेद संस्कृत वेद विद्या आश्रमबाट हामीलाई यो आज मकर सङ्क्रान्तिको दिन तरुल अनि यो तिलका लड्डु, खिचडी, यो पकौडा दिएर हामीलाई प्रसाद
संस्कृत वेद विद्याश्रम।
उमाकान्त भवनबाट आएको तरुल यहाँहरूले चाख्नु पर्दैन,
स्वरूप उपलब्ध गराएर अत्यन्तै अत्यन्तै पवित्र बनाउनु भएको छ हामीलाई।
झिकेर खानु होला।
हामी आभार प्रकट गर्न चाहन्छौँ यो संस्थालाई। साह्रै मिठो।
धन्यवाद राम सर। यहाँ धनुषकोटी संस्कृत वेद विद्याश्रमबाट मात्र नभएर पतञ्जलि योग कन्काई नगर समिति परिवारबाट जो जो आबद्ध हुनुभएको छ सबैले आफ्नो घरबाट तयार भएका प्रसादहरू ल्याएर यहाँ वितरण गर्नुभएको छ र यसको लागि यहाँहरू सबैलाई श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था परिवार, श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम परिवार हार्दिक धन्यवाद ज्ञापन गर्दछ।
एक घर एक दान, यहाँहरूले एक घरले एक दान गरियो भने कमसेकम यहाँ अलिकति केही न केही यो संस्थालाई टेवा हुन्छ, एउटा तार भए पनि।
सबैको जय होस्। अरू पनि लिनुहुन्छ भने खै खिचडीहरू दाजु बसेर ल्याउ न, बसेर ल्याऊ।